हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ सुमन भ्लगमा। यो ओङ्कापारिङ्का नेसनल पार्क भन्ने ठाउँ चाहिँ गएको थियौँ हामी। त्यसको चाहिँ रिभरको ट्रेल हुँदै माथि हाइक गर्न जाने भनेर 3-4 घन्टाको हाइक थियो। अनि गएको त्यहाँ चाहिँ त्यहाँको रेन्जरहरूले चाहिँ हामीलाई फर्काइदियो, किनभने त्यहाँ चाहिँ सुटिङ हुँदै रहेछ क्या, सुटिङ इन प्रोग्रेस अरे। जुन चाहिँ हेलिकप्टरबाट माथिबाट चाहिँ कङ्गारूहरू धेरै भयो कि के भयो, कङ्गारूहरू के त्यो मारेको होला जस्तो लाग्यो होइन। त्यस्तै त्यस्तै भन्दै थियो सबै कुरा रिजन। अब डियर सियर के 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 लाई त्यो सुट गरेको हो भनेर भन्थ्यो तिनीहरूले, भन्नु हुन चाहिँ के हो। अनि त्यसपछि हामी फर्केर एउटा यहाँ ब्राउन हिल पनि होइन, यो चाहिँ के हो भने हेर्छु है, सेफर्ड्स हिल भन्ने रहेछ एउटा होइन। यो हिल चाहिँ मा आएर हामीले पार्किङ गरेर चाहिँ हामी हिँड्दैछौँ। यो पनि एकदम रमाइलो ट्रेल छ। अब यहाँ रिभरहरू चाहिँ छैन, तर जे होस् यति राम्रो राम्रो हरियो भइसकेको छ, पानी पर्न थालिसकेको छ होइन। अनि अब रिभर नभए पनि छोटो ट्रेल छ यो। 1 घन्टा माथि जान्छौँ अनि 1 घन्टा तल, भनेको 2 घन्टामा चाहिँ यो कम्प्लिट हुन्छ यो सर्कल लगभग लगभग होइन। तर तल चाहिँ 3 घन्टा 4 घन्टा लाग्थ्यो कि एउटा साइड जानलाई। जे होस् यो छोटो भयो नि, अब हामी हाइक आइसकेपछि त यति किन फर्किने भनेर चाहिँ एक्सर्साइज पनि हुन्छ। 2 घन्टा जति चाहिँ माथि 1 घन्टा जान्छौँ अनि 1 घन्टा तल आउँछौँ। 2 घन्टा चाहिँ हाम्रो खुट्टालाई एक्सर्साइज दिने, बडीलाई, यो माइन्डलाई मेन्टल्ली पनि फिट हुन्छ नि त। हामी दुईजनालाई नेचर मनपर्छ कि फेरि यो प्लान्ट्सहरू अनि बर्ड्सहरूको यो चिर्पिङ साउन्डहरू अनि जे जे एनिमलहरू देख्छौँ हामी जङ्गलमा, त्यो कुराहरूलाई चाहिँ हामी एकदमै इन्जोय गर्छौँ। त्यसो भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ ल जाउँ भन्ने बित्तिकै हाम्रो ओके भइहाल्छ कि, एकजनालाई चाहिँ मन छैन भन्ने हुन्न, त्यही भएर हामी हिँडिहाल्छौँ। अब त्यस पछाडि यो पछाडि पनि धेरै प्लान छ मेरो चाहिँ। कपाल लामो भएको छ, गएर कपाल पनि काट्नुपर्ने छ। यतातिर यस्तो ठाडो साइकल गर्ने नि होला, त्यहाँबाट सर साइकल गर्ने रुट। सुँगा प्यारोट सुँगा ग्रिन खालको छ यिनीहरू। यहाँ हेरी 4x मात्रै जुमिङ हुन्छ यसले चाहिँ, अनि त्यही भएर खासै देख्दैन कि।
एउटा कमिला यतादेखि आउँदै थियो, अर्को यतादेखि आउँदै थियो, अनि तिनीहरू जम्का भेट भयो। अनि त्यहाँ पछाडि किसी किसी दिएर गयो।
किसी किसी दिएर होइन, किनभने त्यो कमिलाको आँखा हुँदैन होइन, तिनीहरूको आँखा चाहिँ बनावटी रूपमा मात्रै हुन्छ नि त, तिनीहरूको आँखा हुँदैन। अनि यिनीहरू चाहिँ स्मेल छोड्दै जान्छ अरे कि, यिनीहरूको हर्मोन बडीबाट यस्तो कुरा छोड्दै जान्छ, जसले चाहिँ त्यसैको स्मेल चाहिँ सुँग्दै सुँग्दै हिँड्छ अरे के। त्यो दुईवटा कमिलाले चाहिँ सुटुक्क सल्लाह गर्यो होला, अब हामी चाहिँ सुटुक्क यसरी नै भेटघाट गर्नुपर्छ, नत्र मेरो बाबुआमाले मलाई मार्छन्। सुटुक्क आउने, ट्याक्कसँगले टाउको जुदाउने अनि गइहाल्नु,
के भन्ने त, ओइ म कमिला हो भनेर।
म कमिला छु रे ओइ। अहिले त्यस्तै मात्रै भाइरल भएको छ
ए आर्चरी कोर्स रहेछ यहाँ त।
अहिले त।
ओइ यहाँदेखि त यस्तो हान्ने रहेछ।
ओए यो त मौरीको होला,
होइन हौ, लेखिरहेको छ।
के हो यो?
ए यहाँ त घर पो रहेछ त फेरि।
ओए यहाँ नि सुटिङ हुन्छ?
आर्चरी भनिरहेको छ त, ठ्याङ ठ्याङ यसरी के।
ए अँ, धनुष हान्ने रहेछ, बाण हान्ने रहेछ, बाण हो कि सुटिङै गर्ने पनि होला नि, ड्युङ ड्युङ गर्ने। हँ
होइन होइन,
रबर हो त्यो हो र?
यहाँ त घर रहेछ।
ए यहाँ हेर त, यो धुज्जा भइसकेछ त। ए कहाँ लेखेको थियो? हेर कस्तो राम्रो छ यता। पारिपट्टि घर रहेछ, टन्ने रहेछ यहाँ 8 त्यस पछाडि यहाँनिर अर्को रहेछ 9, 10 होला त्यहाँ। उहाँ पारी मान्छेहरू अझै सुट त्यो गर्दैछ, प्र्याक्टिस गर्दैछन्। यहाँ हाम्रो एकजना दाजुले चाहिँ सुट गर्नुहुँदैछ। ओह, कति लामो है। आर्चरी कोर्स भनेर लेखेको रहेछ नि त त्यहाँनिर। यहाँनिर हाम्रो दाइले चाहिँ त्यहाँ चाहिँ धनुष बाण यहाँ राखेर चाहिँ त्यहाँ हान्नु हुँदै रहेछ। अब हामीलाई यो हेरेर पनि भएन होइन, अब यहाँबाट त हामी लाग्नु परिहाल्छ बाटो। तर टन्नै रहेछ क्या यो, यहाँ छ होइन, यो कुनामा छ, ए टन्नै रहेछ, जताततै रहेछ क्या यो। ठाउँ ठाउँ राखेको चाहिँ किन होला, कसैले बुझ्नुहुन्छ भने चाहिँ बुझाइदिनु होला। यस्तो रहेछ यो हाइकिङ ट्रेलमा पनि पानी चाहिँ रहेछ। हामी रिभर खोज्दै हिँडेका थियौँ, पानी चाहिँ रहेछ ठाउँ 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 पानी। यो पानी परेको बेला चाहिँ जम्मा भएर बसेको होला। अब यसरी सानो खोला छ, जम्मा भएको छ, बगेको छैन, त्यहाँदेखि यो तल छैन फेरि। ए यस्तो रहेछ होइन त। अनि ठाउँ रमाइलो छ, पसिना आइसकेको छ। वरिपरि चाहिँ सबैतिर चाहिँ रेजिडेन्सियल एरिया छ, अनि बिचमा छ क्या अलिकति पार्क, त्यो पार्कमा हिँड्ने हो। तर ठुलै छ, अब जङ्गलहरू टन्न भएको छ। अनि यो चाहिँ यहाँनिर छ मेन चाहिँ लेखेको है। म मोबाइलबाट पनि एउटा फोटो खिचिदिइहाल्नु पर्यो। एउटा ट्रेल चाहिँ यो माथि डाँडाको माथिबाट पनि रहेछ होइन, यो उकालो जाने हो भने चाहिँ त्यो डाँडामाथि पुग्ने रहेछ। अहिले चाहिँ हामी यहाँ सानो एउटा खोला छ होइन, यो खोलै खोला छेउ जाँदैछौँ। अनि अर्को ट्रेल चाहिँ माथि डाँडाको छेउछेउबाट हिँड्ने ट्रेल पनि छ। अब हामीलाई चाहिँ पानी अलिअलि देखोस् भनेर हो होइन, त्यस्तो ठाउँहरू चाहिँ अझै मनपर्छ। 2-3 दिन हो पानी नआएको, पानी नपरेको, त्यही भएर पानी चाहिँ बग्न चाहिँ बगिरहेछ, तर एकदमै थोरै थोरै छ। अनि अलिक ठुलो पानी पऱ्यो भनेदेखि चाहिँ आउँछ होला ठुलो बाढी। यो बाटो हिँड्दै जाँदाखेरि यहाँ पारिपट्टि चाहिँ एउटा ओडार रहेछ कि, उहाँ माथि चाहिँ थोरै कति जुम गर्न मिल्छ यहाँनिर। उहाँलाई चाहिँ धेरै फुलहरू मनपर्ने भएकोले गर्दाखेरि चाहिँ यो दुईवटा फुल चाहिँ मैले बाटोमा भेटिसकेको छु। अनि यो चाहिँ यसरी कानमा झुन्ड्याइदिने मुन्द्री। वेट गर त।
धन्यवाद।
कस्तो ठाउँमा आइपुग्यो यार, हेर के ठाउँमा आयो यार यो। पारिपट्टि ट्रेनको यहाँबाट चाहिँ छेडेर बनाउन आँटेको थियो होला जस्तो लाग्यो होइन ट्रेनको। अनि तलबाट पिलरहरू छ, अनि यहाँनिर पनि एउटा पिलर छ, अनि एउटा पिलर यहाँ छ, अनि यो पिलर त्यसपछि यहाँनिर र यसरी चाहिँ लगाउन आँटेको थियो होला होइन। यहाँनिर पनि देखिरहेछ, यताबाट थियो होला जस्तो लाग्यो। हामी त पुरै गाउँको जङ्गलमा दाउरा काट्न छिरेको जस्तै लाग्यो मलाई, सानो सानो गोरेटो छिर्दा कि, किनभने मैले सानोमा त दाउरा काटेको नि त, घाँस दाउरा गरेको मान्छे एकदम दुखी हो नि त म। कहाँ आइपुग्यो भन्दा यो उसमा आइपुगेछ क्या यो ट्रेन। यहाँ हेर न, यहाँनिर चाहिँ के के छ कि मान्छे छ र। यताबाट चाहिँ ट्रेन आयो होइन, चाइनिजलाई।
म त मान्छे कराएको जस्तो लागेको थियो, क्वाप गर्दै थियो होइन, के करायो भनेको त। कताबाट जाने अब हामी? यताबाट जान्छौँ।
मौरी सुन्नु न।
ओ पारी गयो ट्रेन पनि यहाँबाट गयो। हामी आइसक्यौँ। हामी एकदम रमाइलो रमाइलो ठाउँमा आइसकेका छौँ। हामी खानेकुरा पनि बोकेका छौँ, भोक लाग्यो भने भनेर। अघि हामीले त्यो पारीबाट खिचेको थियो नि, यहाँबाट देखाएको थियो। यो ट्रेनको नै केही गर्न आँटेको थियो है क्या है। मौरीको आवाज सुन्नु हो, कति धेरै मौरी छ यहाँ। हामी अब यहाँबाट ओह्रालो लाग्छौँ। त्यसपछि हामी एक घन्टामा त हामी हाम्रो गाडी भएको ठाउँमा पनि पुग्छौँ। त्यसपछि हामी घर लाग्छौँ। खरायो देखेँ मैले, खरायो, ओइ खरायो। यहाँनिर छ। कति धेरै। किटलिक्क परेको छ यार, होइन, गुरुक गुरुक गर्दै गयो। हामीले हाइकिङ पनि कम्प्लिट गरिसक्यौँ। अब चाहिँ हामी ब्याक टु हाम्रो गाडी भएको ठाउँमा पनि पुग्न आँटिसकेका छौँ। यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ एपिसोडमा भेटौँला। Thank you.